छिटो न्याय प्रक्रियाको फास्ट ट्र्याक कोर्टहरू हुनुपर्छ, छिटो हुनुपर्छ क्या त। यो ढिलो हुँदा चाहिँ मान्छेमा हताशा आएको हो र हामी आज एकदमै आशावान छौँ आजको न्याय।
तर काहीँ न काहीँ आज त अब्बासले यसो भन्दै थियो अरे कि म निर्दोष छु होइन, मैले नै न्याय पाउनु पर्ने, यस्तो सन्दर्भमा के भन्दै थियो, तपाईँ के भन्न चाहनुहुन्छ?
अब अब्बासलाई आफ्नो अन्तिम बेला आइसकेकोलाई थाहा भइसकेको छ, अब उसले के भन्छ आफ्नो बचाउको लागि, र ऊ दोषी छ या के भन्छ ऊ निर्दोष छ भन्ने कुरो त साक्ष्यहरूले, प्रमाणहरूले, गवाहीहरूले गर्छ। जुन साक्ष्य छ, जुन प्रमाण छ, जुन गवाहीहरू के भन्छ आएको छ, त्यसले थाहा छ ऊ नै दोषी हो भने। किन हामीसँग पोस्टमर्टम रिपोर्ट पनि छ, अरू अरू रिपोर्ट्सहरू पनि अब उसको क्राइमको पुष्टि गर्छ भनेर हामीलाई त्यो जानकारी छ होइन।
अभयाले आज न्याय पाउला जस्तो तपाईँहरूलाई लाग्छ? न्याय प्रणालीले अभयालाई है उहाँको जस्तो प्रकारले हत्या भयो होइन, त्यसप्रति अब कस्तो प्रकारको आक्रोश जनताकोमा छ यो देख्न सकिन्छ, किनभने धेरैवटा प्रान्तमा अहिले घरि यस्तो घटनाहरू बढिरहेको देख्न सकिन्छ। के भन्नु छ अल्टिमेटली तपाईँहरूको माग के छ, कस्तो खालको जस्टिस तपाईँहरूले चाहिँ लले चाहिँ डेलिभर गरोस् भन्ने जस्तो लाग्छ नि?
अघि पनि भने यो किसिमको जुन चाहिँ अब क्राइम छ पोक्सो तहत होइन, अब जुन चाहिँ क्राइम छ यो क्राइमको लागि त उसको पनिसमेन्ट त मृत्युदण्डभन्दा कम्ती छैन होइन, सर्वोच्च पनिसमेन्ट नै उसले पाउनै पर्छ। र हामी जनमानसको खासमा नि अब डिमान्ड अब यो कोर्ट परिसरमा बसेर नगरौँ होला है। जनमानसको डिमान्ड त जनताले गणधुलाई दिएर त्यसलाई झुन्डाउने मन छ नि, तैपनि हामी न्याय प्रणालीमाथि हामी भरोसा गर्दै र न्यायालयले एकदमै राम्रो न्याय गर्छ भनेर चाहिँ हामी एकदमै आशावान भएर धैर्यता साथ हामी 13 महिनादेखि धरनामा छौँ।
न्यायालयको भर्डिक्टमा तपाईँहरू यदि सेटिस्फाइड हुनुहुँदैन भने तपाईँहरूको प्रतिक्रिया के रहनेछ?
त्यसको माथिमै अदालतहरू छ, हाइकोर्ट छ होइन, सुप्रिम कोर्ट छ र न्यायको गुहार लगाउनै पर्छ। अहिले भर्खर हिजो भर्खर त हामी जुन चाहिँ के भन्छ बङ्गालको विधानसभाले होइन एन्टी रेप जुन चाहिँ होइन बिल पास गर्यो, अब त्यो बिलले पनि धेरै आशा जगाउँछ।
तर त्यो बिल त 21 डेजभित्रमा न्याय प्रणाली सकिनुपर्ने, 36 डेभित्रमा भर्डिक्ट हुने, यति छिटो यस्तो प्रकारको केसेसहरूमा, किनभने फरेन्सिक रिपोर्ट नै 6 महिना लाग्छ म्याम। अनि यस्तो खालको बिल पास गर्नु काहीँ न काहीँ यो निर्दोष व्यक्तिहरू पनि यो लले गर्दाखेरि उहाँहरू भिक्टिम हुन सक्ने सम्भावना देख्न सकिन्छ नि त, के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ यसो छ कि अब हुन त अहिले क्राइसिसको बेलामा गभर्मेन्टले ममता सरकारलाई साह्रो परेर होइन उहाँले यो ल्याउनु भयो, बिल ल्याउनु भयो, तर समस्या छ नि इन्फ्रास्ट्रक्चर ठिक छैन नि त है। अहिले पनि 2023 को यदि रेकर्ड अनुसार हेर्नु हो भने चाहिँ हाइकोर्टमै हाइकोर्टको जजहरूको सङ्ख्या नै अहिले कति छ, झन्डै अब के भन्छ 330 जतिजना जजेसहरू छैन हाइकोर्टमै। आज लोवर डिस्ट्रिक्ट कोर्टतिर हेऱ्यो 5300 जस्तै के भन्छ के अरे भेकेन्सिजहरू छ। अन्त यदि अन्य देशको तुलनामा यदि हेर्नु हो रहेछ भने चाहिँ अहिले एकजना जजले 10 जजहरू छ, त्यो जजको सङ्ख्या कम्ती छ नि त। कसरी चाहिँ गर्छ त? पहिला त यतातिर पुरा गर्नु पर्यो नि त, नियुक्ति हुनु पर्यो होइन। अब त यो नियुक्ति नभएसम्म फास्ट ट्र्याक कोर्टहरू नबनाएसम्म कि त अब यो रेपको लागि अलग्गै कोर्ट बनाउनु पर्यो, एकदम हुनु पर्यो नि त। यसै अहिले पनि एक्जिस्टिङ नियम अनुसार 6 महिनामा पोक्सो अब कसरी 21 दिन, चार्जसिटको लागि 3 महिना भन्छ, 3 महिनाभित्र चार्जसिट बुझाउनु भन्छ। यहाँ के भन्छ अभया केसको लागि त 2 महिना पछि चार्जसिट आएको होइन, 19 अक्टोबरको दिन आएको चार्जसिट, अब यो 21 के भन्छ अगस्तको घटना हो। त्यो त अब खासमा त्यसको डल्लै प्रावधानहरू मैले जति मिडियामा आएँ त्यति मात्रै सुनेको छु होइन। अब पहिला अब यहाँ पहिला हाम्रो के भन्छ गभर्नरले अप्रुभ गरोस्, त्यहाँदेखि त अब त्यस उपरान्त खासमा व्यक्तिगत रूपले यदि प्रश्न गरेको रहेछ भने चाहिँ अब सुप्रिम कोर्टले यस्तो नगर्नुपर्ने हो। तर 21 दिनभित्र कसरी चाहिँ चार्जसिट फ्रेम गर्छ त्यो पनि हेर्नुपर्ने कुरो छ। फेरि यो पनि नहोस् कि अब कुनै पोलिटिकल पार्टीको यो खेलाउना पनि नबनोस् है, किनकि अब आफ्नो पोलिटिकल अपोनेन्टको लागि फसाउनुको लागि पनि त कति बेला यस्तो जाल जेल हुन्छ क्या त। र यसको निष्पक्षता पनि हमेसा मेन्टेन होस् भन्ने चाहिँ एउटा नागरिकको हिसाबमा चाहिँ मेरो चाहिँ एउटा यो टेक रहेको छ।
जस्तो प्रकारले यो अभया केसलाई नै लिएर कुराकानी गरौँ अहिले है। आज जस्तो फैसलाको दिन रहेको छ, यदि अभयाको पक्षमा आज फैसला भएको खण्डमा जुन जतिसम्म हामीले आशा राखिरहेका छौँ होइन, भएको खण्डमा के कति यो यस्तो प्रकारको घटनाहरू समाजमा घट्नुबाट यो जुन चाहिँ मुद्दा छ यसले रोकथाम गर्छ भन्ने कतिको लाग्छ यहाँलाई?
एकजनालाई के भन्छ हत्यारालाई फाँसी दिँदा रेप केसहरू रोकिने त होइन।
किनभने चाहिँ निर्भया केसमा पनि हामी देख्छौँ है, र सजाय पाउँदैमा के अरे त्यस्तो अपराधहरू रोकिन्छ भन्ने होइन, किन त यो रेप त माइन्डसेट हो नि त होइन, माइन्डसेट हो, केटीलाई कसरी हेर्छ भन्ने छ नि त। र आरजेकरको जुन चाहिँ इन्सिडेन्ट भयो त्यो ठाउँमा यदि के भन्छ डक्टर तिलोत्तमालाई है अब उसलाई पनिसमेन्ट पनि दिने कुरा थियो भने त्यो ठाउँमा एउटा केटा भएको भए त उसलाई के हत्या मात्रै हुन्थ्यो नि त। तर केटी भएकोले उसलाई हत्या त भयो, रेप पनि भयो नि त। र केटीहरूलाई रेप गर्नु, उनीहरूलाई ह्युमिलेट गर्नु, उनीहरूलाई पनिसमेन्ट दिनु होइन, सेक्सुअल डिजायरको लागि त एक्का दुक्का केस होला। बेसी यो जे जुन प्रकारले चाहिँ अब बदला लिने भावना जे छ त्यसले पनि गर्ने गरिन्छ। त यद्यपि छिटो सुनवाई भएछ भने चाहिँ, यो सुनवाईमा द्रुतता रहेछ भने चाहिँ जो पीडिताहरू छ पीडिताहरूलाई पनि न्याय व्यवस्थामाथि एउटा के विश्वास जाग्छ होइन। र जो के भन्छ अपराधीहरू छ, अपराधीमा एउटा के भन्छ एउटा खबरदारी पुग्छ, के भन्छ कानुन यस्तो बनिएको छ, अहिले भटाभट फास्ट ट्र्याक कोर्टले सजाय हुँदैछ, हामी अलि सचेत हुनुपर्छ, जोगिनुपर्छ भन्ने चाहिँ पुग्छ। यति चाहिँ हामीले अपेक्षा राखेका छौँ।
भिक्टिमको आमाज्यूसँग पनि दुई तिनवटा प्रश्न गर्नुहुन्छ होइन?
हजुर, अवश्य अवश्य।
भाइ सारा त क्यामेरा सारा हुन्छ भाइ बहिनी।
न्यायको लागि यहाँ आशावादी हुनुहुन्छ?
सर्वप्रथम त म सबै तपाईँहरू मिडियालाई धेरैभन्दा धेरै धन्यवाद। एक सालदेखि यत्तिकै तपाईँहरू आएर जेकको साथ दिइराख्नु भएको छ, अभयाको आमाको साथ दिइराख्नु भएको छ, त्यसको लागि धेरै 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 धन्यवाद। तोडफोड सबै गर्थ्यौँ नि, हामीलाई कानुनमाथि विश्वास छ भनेर त, हामीलाई न्यायालयमाथि विश्वास छ भनेर आज हामी पर्खिरहेको छौँ यत्रो दिनसम्म। एउटा छोरीलाई, स्कुल गएको छोरीलाई घर आउँछ भनेर मैले सम्झिरहेको थिएँ, आएर खाना खान्छ भनेर मैले सम्झिरहेको थिएँ। मेरो छोरी आएर खाना नखाँदा घर नआउँदा त्यो आमालाई कस्तो भएको छ होला, के परेको छ होला, त्यो त म मात्रै जान्दैछु नि। त्यस्तो नानीलाई त्यसरी जघन्य अपराध सोच्नु नसक्ने यस्तो गरेर त्यसले मार्दाखेरि त्यसलाई मलाई के गर्नु मन लागेको छ होला भन्नु त। त्यसलाई यसरी मैले मेरो आँखाको अगाडि त्यसलाई हिँडेको देख्दा मलाई कस्तो लाग्छ होला भन्नु त। अहिले मलाई त त्यसलाई गएर अहिले तोड त्यसको त म के गर्नु जस्तो लाग्छ, त्यसलाई म पनि चाट्नु मन लाग्छ त्यसलाई पनि, तर म सक्दिनँ नि त। म त त्यो कानुनमाथि विश्वास राखेर बस्नु पर्यो नि त, किनकि मेरो पनि परिवार छ। त्यो मूर्ख भयो भनेर म मूर्ख हुनु भएन, मेरो पनि अगाडि संसार छ, मेरो संसारको लागि हेर्नु पर्यो। त्यही लागि म कानुनमाथि पुरै विश्वास छु। यहाँसम्म विश्वास गरेर आएँ, सबै कुरो हाम्रो साथमा छ, हाम्रो साथमा भइरहेको छ। किनकि मेरो नानी निर्दोष थियो र आज मैले सबै कुरो साथ भेटेँ, मेरो यत्रो जनसाधारणको साथ भेटेँ, यत्रो तपाईँहरू जस्तो रिपोर्टरको साथ भेटेँ, काहीँ कमी छैन मलाई। तर मेरो छोरी नभएको मैले गुमाएकोमा त्यो चाहिँ मलाई कमी छ, त्यो कमी चाहिँ छ मलाई, अरू केहीको कमी छैन मलाई। आज नचिन्ने मैले चिने, म आज घरभित्र बस्ने एकजना हाउसवाइफ थिएँ, मैले केही चिनेको थिइनँ। मैले आज यत्रो दिदी भाइ दाजु बहिनी सबै भेटेँ, तर मेरो छोरीको लागि, तर त्यही छोरी चाहिँ मसँग छैन। त्यो कस्तो होला त्यो पीडा भन्नु त, त्यो त कसैले पनि एउटा कल्पना पनि गर्नु सक्दैन कस्तो हुन्छ भनेर। तर त्यो उही छोरीको लागि सायद मेरो छोरी लक्की पनि छ, म भन्दिनँ। ऊ 7 महिनामा जन्मेको, उसले कस्तो गरेर उसलाई मैले हुर्काएँ, ठुलो पारेँ, म मात्रै जान्छु। एउटा नर्मल र एउटा ननर्मल नानीलाई ठुलो पार्नु कस्तो हो, म त्यो दुइटै जान्दैछु अनुभव। किनकि मेरो घरमा छोरा पनि छ, त्यो 9 महिनामा भएको, 7 महिनामा जन्मेको मेरो छोरी पनि हो। मैले दुइटै अनुभव छ। तर मैले कसरी ठुलो पारेर यत्रो पढ्नु लायकको बनाएको थिएँ, त्यो म मात्रै जान्छु। त्यस्तो नानीलाई त्यो कुकुरले एकछिनको लागि यसरी मारो, त्यसलाई हेर्नु, यसले स्वीकार गर्छै गर्छ। आज यसको मुखबाट निकाल्नु, पहिले पनि निकालेको थियो, आज पनि निकाल्छ। मैले के भन्नु नभन्नु, यसले गरे भन्छै भन्छ। तपाईँहरू हेरिराख्नु, यसको खिलाफमा सबै कुरो सबुत छ। यसले अहिले कसरी होइन भन्छ, यसले कसरी होइन भन्छ, यसको खिलाफमा यस हर एक सबुत छ। फोरेन्सिक रिपोर्टहरू त झुटो हुँदैन नि, यसले अहिले होइन भनेर पाउँछ। यसलाई त्यसो भए म पनि मार्छु, यो भन्दैछु, म पनि मार्छु यसलाई, म पनि होइन भन्नु सक्छु? त्यसो भए यसको एगेन्स्टमा कोही अर्को पक्रिनु पर्थ्यो नि त पुलिसले, किन यसलाई नै पक्रियो? यति इजिली मैले गरेको होइन भनेर यो पापी बाँच्नु सक्छ? कहिले पनि होइन। यसले सजा पाउँछ, फाँसी हुन्छ। तपाईँहरू यहीँ हुनुहुन्छ, म पनि यहीँ छु, पाउनुपर्छ, पाउँछ है।
यही हो यसको सजा।
तर तपाईँले चाहेको जस्तो है कानुनले अब्बासलाई यो प्रकारको सजा दिएन भने नि तपाईँको आक्रोश कस्तो प्रकारको हुनेछ नि, त्यो कस्तो प्रकारले रियाक्ट गर्नुहुन्छ यो न्याय प्रणालीमा?
त्यो त हेर्नुहोस्, हामी अहिलेसम्म न्यायमा गइरहेको छौँ होइन, त्यहाँ पनि अगाडि त जाने प्रावधान छ नि त हाम्रो। यहाँ होइन हाइकोर्ट छ, हाइकोर्ट होइन सुप्रिम कोर्ट छ, गइ त हाल्यौँ। यसलाई मार्नु थियो भने त हामी त यही कोर्टमा मार्नु सक्थ्यौँ नि त त्यति बेलै, हामीले त गरिौँ नि त्यस्तो, यो जस्तो त मूर्ख भएनौँ नि हामी। तर त्यही हामी पनि अहिले पनि न्यायालयको पक्षमै गएर हामी यसलाई चाहिँ म साँच्चै भनेको तपाईँहरूको सामु यो जहिलेसम्म यसलाई फाँसी हुँदैन नि त्यसलेसम्म म विश्राम लिँदिनँ भने पनि लिँदिनै लिँदिनँ, जहाँ जानुपर्छ म लिएर म यसलाई चाहिँ फाँसी। किनकि एउटा आमालाई सोध्नुहोस्, त्यो छोरीको अरे कुच्चेको छ, मेरो छोरी कुच्चेको छ, के भएको छ मेरो छोरी, मलाई थाहा छ त्यसरी कुच्याएर मारेको छ, यसलाई छोड्नु कसरी छोड्नु भने त्यसो भए त कोही मेरो साथमा नभएको भए यसलाई त्यसै छोड्नु सकिन्थ्यो नि त। किन यत्रो साथ आउनुभयो आज मेरो मसँग मेरो छोरीसँग नराम्रो भयो भनेर त सबै साथ हुनुहुन्छ। आज मेरो छोरीकोसँग राम्रै भएको थियो भने त कोही साथ हुने थिएन नि त। त्यही लागि म चाहिँ यसलाई फाँसीमा नझुन्डाइकन त म चुप लागेर बस्दिनँ बस्दिनँ।
अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, Sevoke Road, Siliguri, 8069220660।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
4 4 4 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड, मात्र 4 डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 14 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।